अननेसेसरी सफरिङ पनि किन गर्ने हो र? गुगलले के भन्छ भन्दा पनि साइन्सले के भन्छ भनेर कुरा गरौँ है त। नम्बर 1मा आइबिएस भनेको दिमागको मात्रै रोग हो भन्छ, तर आइबिएस भनेको चाहिँ फङ्सनल गट प्रब्लम हो। यसमा हाम्रो ब्रेन र गटको जुन कनेक्सन हुन्छ त्यसमा डिस्टर्बेन्स आउँछ र फिजिकल सिम्टम्स देखिन्छ। जति स्ट्रेस बढ्दै जान्छ त्यति नै सिम्टम्स वर्सन हुँदै जान्छ। त्यसो भए के यो माइन्डको मात्रै प्रब्लम हो रहेछ त? नम्बर 2 भनेको आइबिएस भएपछि सबै डेरी बन्द गर्नुपर्छ। फ्याक्ट के हो भने सबैजना आइबिएस भएको व्यक्तिलाई डेरीले प्रब्लम गर्दैन। आफू ल्याक्टोज इन्टलरेन्ट छ भने मात्रै डेरी अभोइड गर्नु होला, नत्र भने डेरी अभोइड नगर्नु भए नि हुन्छ। नम्बर 3मा आइबिएस भएपछि सबै स्पाइसी खाना बन्द गर्नुपर्छ। अब यसको फ्याक्ट के हो भने सबैजनालाई स्पाइसी खानाले प्रब्लम गर्दैन, सबैजनाले एउटै कुरालाई रेस्ट्रिक्ट गर्नुपर्छ भन्ने पनि छैन। मेरो ट्रिगर र तपाईँको ट्रिगर फरक हुन सक्छ, त्यही भएर आफ्नो टलरेन्स लेभल अनुसार स्पाइसी पनि खान मिल्छ। नम्बर 4 भनेको फाइबर धेरै खायो भने आइबिएस ठिक हुन्छ। यसको फ्याक्ट के हो भने फाइबर, त्यही माथि पनि इनसल्युबल फाइबर चाहिँ धेरै भयो भने त्यसले झन सिम्टम गराउँछ, जस्तै ग्यास, ब्लोटिङ र इभन डायरिया। तपाईँले कुन टाइपको फाइबर खाँदै हुनुहुन्छ भनेर धेरै म्याटर गर्छ। नम्बर 5मा आइबिएस भएपछि भोकै बसेको राम्रो। यसको फ्याक्ट चाहिँ जति धेरै भोकै बस्यो त्यति धेरै सिम्टम बढ्दै जान्छ, जस्तै एसिड बढ्ने। यसको लागि स्मल फ्रिक्वेन्ट डायट, थोरै थोरै मात्रामा आफूलाई जुन कुराले सुट गर्छ त्योहरू चाहिँ खाइराख्नु होला। खाली पेट बस्नु पर्दैन र खाली पेट बस्यो भने निको हुने पनि होइन। नम्बर 6मा छ आइबिएस चाहिँ एउटै टाइपको हुन्छ र सबैजनालाई एकै खालको गाह्रो हुन्छ। यसको फ्याक्ट भनेको आइबिएस को टाइपै तिनवटा हुन्छ, एउटा आइबिएस कन्स्टिपेसन, एउटा आइबिएस डायरिया र अर्को चाहिँ आइबिएस मिक्स्ड भनेर। सबैजनाको ट्रिगर पनि इन्डिभिजुअल हुन्छ र सिम्टम्स पनि इन्डिभिजुअल हुन्छ, त्यही अनुसारको म्यानेजमेन्ट पनि इन्डिभिजुअल हुन्छ। नम्बर 7मा सबै आइबिएस भएको व्यक्तिले ग्लुटन फ्री खानु भनेको चाहिँ राम्रो हो र यसको फ्याक्टमा सबैजनाको ट्रिगर भनेको ग्लुटन नै हुन्छ भन्ने हुँदैन। ग्लुटन फ्री खानुको केही बेनिफिट छ तर अननेसेसरी बार्नु पनि राम्रो होइन। नम्बर 8मा आइबिएस निको पार्न औषधि नै चाहिन्छ। यसको फ्याक्ट भनेको औषधि भनेको कम्प्लिट म्यानेजमेन्ट होइन। कम्प्लिट म्यानेजमेन्टको लागि आफ्नो लाइफस्टाइल मोडिफिकेसन गर्न एकदमै जरुरी छ। त्यसमा के पर्छ भन्दाखेरि स्ट्रेस म्यानेजमेन्ट, स्लिप म्यानेजमेन्ट र प्रपर डायट, यति कुराहरू चाहिँ इन्क्लुड गर्नै पर्छ। मेडिसिनले मात्रै आइबिएस ठिक हुँदैन। नम्बर 9मा छ आइबिएस भएको मान्छेले जङ्क फुड कम्प्लिटली नै बन्द गर्नुपर्छ र यदि खानु नै हुन्छ यदि कुनै कुरा भने पनि त्यसको लागि आफूले स्मार्ट चोइसेस र आफ्नो ट्रिगर्स र आफ्नो सिम्टम्स त्यति कुरा चाहिँ याद गर्नुपर्छ। र नम्बर 10 भनेको चाहिँ आइबिएस पछि फ्युचरमा गएर एकदम डेन्जरस रोग बन्छ। यसको फ्याक्ट के हो भने एकदमै डेन्जरस कन्डिसन चाहिँ होइन, तर आफूले यसलाई म्यानेज गर्न सक्यो भने आफूले राम्रो क्वालिटी अफ लाइफ मेन्टेन गरेर राख्न सकिन्छ। थोरै प्री प्लानिङ चाहिँ नेसेसरी हुन्छ। जे हुन्छ हुन्छ, बाटोमा जे पाइन्छ खाइन्छ भन्न चाहिँ अलिकति मिल्दैन। हामी मध्ये धेरैजनाले आइबिएसको म्यानेजमेन्ट गर्नलाई किन फेल भइरहेछौँ त? किनभने हामी इन्टरनेटमा पाएको ऱ्यान्डम एडभाइस लिइरहेछौँ। यसमा मेन भनेको आफ्नो ट्रिगर हेर्ने हो, किनभने हामी इन्डिभिजुअलमा पनि आफ्नो आफ्नो ट्रिगर डिफ्रेन्ट हुन सक्छ। आफ्नो ट्रिगर हेर्ने, त्यसले आफूलाई कस्तो सिम्टम्स दिन्छ हेर्ने, कति पोर्सनसम्मले आफूलाई गाह्रो हुन्छ भनेर हेर्ने र त्यही अनुसारको म्यानेजमेन्ट गर्नुपर्छ। त्यसमा गट र ब्रेन कनेक्सन हुने भएकोले हामीले स्ट्रेस म्यानेजमेन्ट पनि गर्नु नेसेसरी छ र स्लिपले पनि एकदम ठुलो रोल खेल्छ। यस्तै मिथ भर्सेस फ्याक्ट लिएर आउने नै छु। I am your gut health nurse. I see you in the next one.